Welcome everybody, स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। आजको भिडियोमा बेसिकली हामी के कुरा गर्छौँ भन्दाखेरि चाहिँ एक दिन सबैलाई मोटिभेसन मिल्छ भन्ने छैन, हरेक दिन जिम जानु मन लाग्छ भन्ने हुँदैन। आज मलाई त्यस्तै भइरहेको छ, जिम जानु अल्छी लागिरहेको छ, भिडियो बनाउनु अल्छी लागिरहेको छ, जिउ पुरै थाकेको फिल भइरहेको छ, पुरै जिउ दुखिरहेको छ। तर यही समयमा हो हामीले भिडियो बनाउनु पर्ने, जिम जानुपर्ने भनेर मलाई थाहा छ। यसलाई भन्छ माइन्डसेट। यस्तो बेलामा जब आफूलाई मन लागेको हुँदैन के कुरा गर्नलाई, जुन कुरा चाहिँ राम्रो हुन्छ गर्नलाई चाहिँ आफूलाई राम्रो हुन्छ र गर्नु मन लागिरहेको हुँदैन, त्यतिखेर चाहिँ हामीले त्यो कुरा गऱ्यो भने we will achieve what you want. त्यही भएर अहिले मलाई धेरै झ्याउ लागिरहेको छ भिडियो बनाउनु, बोल्न धरी झ्याउ लागिरहेको छ। झन् जिम कसरी गर्ने होला, एनर्जी छैन। त्यसको कारण हुनसक्छ गर्मी, यति धेरै गर्मी छ अहिले, यति धेरै गर्मी छ यहाँ अहिले, राति सुत्दा पनि पसिना पसिना। अर्को भनेको मेरो प्री वर्कआउट मिल भनौँ, प्री वर्कआउट यानि कि केरा सकिसकेको छ, केरा पनि हिजो ल्याएन होइन, त्यही भएर पनि जिउमा एउटा पनि एनर्जी आएको छैन। तर हामी जिम जान्छौँ, भिडियो बनाउँछौँ, तपाईँलाई देखाउँछौँ। आज मेरो ब्याक डे, ल अब लागौँ जिममा। Welcome छ तपाईँहरूलाई आजको मेरो यो पुल डेको दिनमा। आजको दिनै खराब छ, आजको दिनै नराम्रो छ। बिहान बिहान उठ्नुलाई झ्याउ लागिरहेको थियो, उठ्नुभन्दा पनि जिम आउनु झ्याउ लागिरहेको थियो, भिडियो बनाउनु झ्याउ लागिरहेको थियो। अब जिममा आयो, लाइन छैन, भिडियो कसरी बनाउने हो? र जे होस् म जिम आइपुगिसकेँ। अब चाहिँ म सबभन्दा सुरुमा वार्मअप गर्छु। अब कतिको तपाईँहरूलाई मैले देखाउन सक्छ आजको क्वालिटी चाहिँ, भिडियो क्वालिटी अलि अलि होइन धेरै नराम्रो हुनसक्छ, त्यही पनि म सुट गर्छु, हाल्नेछु, सकेसम्म भिडियोलाई चाहिँ राम्रो बनाउनेछु।
यो रहेको छ मेरो पोस्ट वर्कआउट मिल। यति भन्दै आजको भिडियो म यहीँ सकाउँछु।